अनमोल केसी, प्रदीप खड्का र समीर भट्टलाई पछि पार्दै अभिनेता पल शाह यो वर्षको नम्बर 1 एक्टर बनेका छन्। यो वर्ष धेरै नेपाली सुपरस्टारका फिल्महरू एकपछि अर्को गर्दै नेपाली सिनेमाहरूमा प्रदर्शन भए। प्रदीप खड्काको फिल्म एक्लो वान, समीर भट्टको फिल्म बलिदान, दोहाङ राईको फिल्म जारी दुई, हरिबहादुरको जुत्ता, माग्ने राजा, माइतीघर, कम्तीमा पनि यो वर्ष 100देखि 150वटा फिल्म नेपाली बजारमा आए। तर ती फिल्मले नेपाली दर्शकहरूको मन जित्न भने सकेनन्। नेपाली बक्स अफिसमा फलप भए। साँच्चै भन्ने हो भने नेपाली बक्स अफिसमा दम तोडे। तर यो वर्ष पल शाहका दुईवटा चलचित्र मोहर र आबाट आमा नेपाली बजारमा आए। तर ती फिल्मले नेपाली बजारमा हङ्गामा मचाए, नेपाली फिल्म जगतमा एउटा सुनामी ल्याए, नेपाली बक्स अफिसमा ताबडतोड कमाई गरे र यी फिल्म सुपरहिट र ब्लकबस्टर हुन सफल भए। दर्शकवृन्द, चलचित्र मोहरले नेपाली बक्स अफिसमा 5 करोड 6 लाख कमाउन सफल भएको थियो भने चलचित्र आबाट आमाले 13 करोड 11 लाखभन्दा माथिको व्यापार गरेको थियो र सम्पूर्ण आम नेपाली दर्शकहरूको मन जितेको थियो र यो फिल्मलाई आम नेपाली दर्शकहरूले, नेपाली जनताले मन पराएका थिए। दर्शकवृन्द, यो वर्ष अरू सुपरस्टारका फिल्महरू एकपछि अर्को फलप हुँदै जाँदा यता नायक पल शाहका भने यो वर्ष दुईवटा फिल्म बक्स अफिसमा सुपरहिट भए, ताबडतोड कमाइ गरे, रेकर्ड बाई रेकर्ड राख्न सफल भए र यो वर्ष नायक पल शाहले आफूलाई चिनाएका छन्। असली सुपरस्टार को हो, असली किङ को हो, असली बादशाह को हो, असली एक्टर को हो, असली अभिनेता को हो भनेर नायक पल शाहले आफूले आफूलाई चिनाएका छन्। र यो वर्ष एउटै नायकका दुईवटा फिल्म कुनै पनि कलाकारका नेपाली बक्स अफिसमा सफल भएका छैनन्। यो वर्ष नायक पल शाहका दुई दुईवटा फिल्म नेपाली बक्स अफिसमा ब्लकबस्टर साबित भएका छन् र नायक पल शाह यो वर्षको नम्बर 1 एक्टर भएका छन्। आम नेपाली दर्शकहरूले उनको क्यारेक्टर, उनको अभिनय, उनको एक्टिङलाई मन पराए। उनको चाहिँ डिमान्ड पनि राम्रो छ। उनलाई लिएर फिल्म बनाउने डाइरेक्टर प्रोड्युसरको लर्को लागेको छ, ताँतै लागेको छ। देश विदेशबाट उनलाई निम्तो गरेका छन्। विभिन्न चाहिँ कार्यक्रमहरू, विभिन्न महोत्सवहरूमा नायक पल शाहलाई बोलाइरहेका छन्। जस कारणले गर्दा पनि आम नेपाली दर्शकहरूले यो वर्ष नायक पल शाहलाई अत्याधिक मन पराएका छन् र नायक पल शाह यो वर्ष नम्बर 1 एक्टर भएका छन्, यसमा कुनै सन्देह छैन। दर्शकवृन्द, यदि तपाईँले हाम्रो युनिक च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला, किनकि दर्शकवृन्द, हामीले यस च्यानलबाट यस्तै यस्तै नयाँ नयाँ अपडेटहरू लिएर आउँछौँ, जसले गर्दा हजुरहरूलाई धेरै कुराको नलेज हुनेछ। Thank you for watching video. Bye bye दर्शकवृन्द।